आदरणीय दर्शकवृन्दमा तपाईँलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी फेसबुक पेजमा। आदरणीय दर्शकवृन्द, नेपालको अन्तरिम सरकार सुशीला कार्कीले आज माइतिघर मण्डलामा केही मान्छेहरू भेला भएर बसेको थियो र सोही मान्छेहरू विशेष गरी भेला भन्दा पनि उहाँहरू आवाज जवाब गर्नको लागि सोही ठाउँमा बसेको थियो र आदरणीय दर्शकवृन्द, नेपाल प्रहरीले उहाँहरूलाई पक्राउ गरी लैजानु भएको छ। आदरणीय दर्शकवृन्द, गर्नुपर्ने विशेष पक्राउ गर्नुपर्ने नेपालमा जेनजीको आन्दोलन भयो, जुन लगभग 2 दिनको 24 घन्टाको आन्दोलन भयो। सोही आन्दोलन हुँदाखेरि लगभग 70-75जना मान्छेको मृत्यु भयो। मृत्यु गराउने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई चाहिँ पक्राउ गर्नुपर्ने थियो। अहिलेसम्म सोही व्यक्तिहरूलाई पक्राउ त के, पक्राउको पसम्म पनि अहिलेसम्म उच्चारण गर्न सकेन यो सरकारले, अन्तरिम सरकारले। र अहिले साधारण जनताहरूलाई चाहिँ पक्राउ गर्ने, धरपकड गर्ने यो सरासर गलत कदम सरकारले उठाउनु भएको छ। आदरणीय दर्शकवृन्द, विशेष गरी जेनजी आन्दोलनको एउटा मर्म भावना विपरीत यो सरकारले अहिले गलत कदम चालिरहनु भएको छ।